पाप पस्ने तीन ढोकाहरू र हाम्रो जीवनमा दुष्ट आत्मा पस्ने तीनवटा ढोकाहरू छ भनिकन बाइबलले बताउँदछ। र ती ढोकाहरूको विषयमा हामीले कुरा गर्दाखेरि उत्पत्तिको पुस्तक 3 अध्यायको 4 पददेखि 6 पद पढ्न पर्ने हुन्छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जसरी त्यो फलमा चाहिँ तीनवटा गुण भएको देखियो। एउटा खानमा असल, हेर्नमा रहर लाग्दो र कसैलाई बुद्धि पाउनको लागि यानि ठुलो मान्छे बन्नको लागि त्यस रुखको फलको चाहना गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो उहाँले देख्नुभयो, हवाले देख्नुभयो भनेर त्यहाँ भनिएको छ। र जुन फल खानको लागि असल भन्ने कुरा चाहिँ शरीरको अभिलाषा भनिकन बाइबलले सङ्केत दिँदछ। र हेर्नलाई रहर लाग्दो भन्ने कुराहरू चाहिँ आँखाको अभिलाषा भन्ने कुराहरूलाई जनाउँदछ भने र कसैलाई बुद्धिमान बन्नको लागि त्यो फलको चाहना गर्नुपर्ने रहेछ भन्ने जो हवालाई महसुस भयो, त्यो कुरालाई चाहिँ जीवनको सेखी भनिकन बाइबलले यही अर्थहरू लगाउँदछ। र दुष्ट आत्मा हाम्रो जीवनमा प्रवेश गर्नको लागि यो तीनवटा कुराहरूले मुख्य पाठहरू खेल्छ र यो तीनवटा कुराहरू चाहिँ हाम्रो प्राणको लागि दुष्ट आत्मा पस्ने ढोकाहरू बन्दछ।